الذي يوسوس في صدور الناس.
नेपालस्थित पाकिस्तानी राजदूतावासले माघ 22 गते मंगलबार काश्मीरी नागरिकप्रति ऐक्यबद्धता जनाउँदै काश्मिर दिवस मनाएको छ। सन् 1947मा काश्मीरमा भारतीय सैनिकको आक्रमणमा परी मारिएका नागरिकको सम्झनामा फेब्रुअरी 5 तारिकको दिन पारेर नेपालस्थित पाकिस्तानी दूतावासले कार्यक्रमको आयोजना गरेको हो।
The entire world is at stake. Pakistan has given detailed answer to reject Indian claim of integral part at all forums, including the United Nations.
कार्यक्रममा पाकिस्तानका राजदूत मजहर जावेदले काश्मीर लगायत पाकिस्तान र भारतबीचको सम्पूर्ण समस्या वार्ताकै माध्यमबाट समाधान गर्नुपर्ने बताए।
Today there are so many losses of life, so many losses of eyes of the young Kashmiri generation. What else could be a bigger threat to regional peace and stability? And it's not only the people of Jammu and Kashmir who are suffering because of its non-resolution. This biggest obstacle to regional peace and stability is affecting the entire region.
उनले संयुक्त राष्ट्रसंघले पारित गरेको प्रस्ताव र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले काश्मीरी जनताको स्वनिर्णयको अधिकारको सम्मान गर्ने लिखित प्रतिबद्धता अझै कार्यान्वयन गर्न भारत तयार नभएको भन्दै असन्तुष्टि जनाए। दक्षिण एसियाको शान्ति, विकास र स्थायित्वका लागि भारत पाकिस्तान बीचको तनाव अन्त्य हुनुपर्ने राजदूत जावेदको भनाइ छ। त्यस अवसरमा राजदूत जावेदले नेपाललाई पाकिस्तानले असल मित्रको रूपमा लिएको पनि स्पष्ट पारे। सन् 1947मा भारतीय सेनाले आफ्नो नागरिकलाई आक्रमण गरी मारेको स्मरण गर्दै पाकिस्तानले फेब्रुअरी 5लाई कालो दिवसको रूपमा मनाउने गर्दै आएको छ। राजदूत जावेदले काश्मीरमा आक्रमण बन्द गरेर शान्तिको पक्षमा उभिन पनि भारतलाई आग्रह गरे। कार्यक्रममा विभिन्न राजनीतिक दलका सांसद, पूर्व राजदूत लगायतको उपस्थिति रहेको थियो।